तैरिराखेको हुन्छ। पानी पर्दा पनि नभिज्ने भयो, धेरै चर्को घाम लाग्दा पनि शीतल भयो नि त। त्यस्तो बाटो बाटोमा नि यस्तो राखेको, यस्तो सुविधा छ क्या यतातिर, त्यही राम्रो छ विदेशतिर चाहिँ। चाउचाउको सुप खानु पऱ्यो होइन साथीहरू। Hello everyone, welcome back to my new other vlogs from Malaysia Genting Highland. के छ मेरो दाजुभाइ दिदीबहिनीहरू, I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छ। अहिले चाहिँ फाइनली म ड्युटीबाट भर्खरै रुम आइपुगिसकेको छ। राति बिहान 11 बजी गएको अनि अहिले 10 बज्न लागिसकेको छ। जे होस् म काम छुट्टी भएर आइसकेको छ, रुम आइपुगेँ होइन। चट्ट कपाल सपाल पनि काटेको छ होइन, चट्ट लाएर हिरो देखिरह होला होइन। कपाल नकाट्दा त कस्तो पुरा गुन्डा जस्तो देखिरहेको थियो नि त। अहिले चाहिँ फाइनली कपाल पनि काट्यो होइन। ट्याक्क छुट्टी मिलेको थिएन अनि छुट्टी भएको बेला काटेर आयो। अनि आजदेखि ड्युटी सुरु भयो फेरि होइन। ड्युटी गएर नि आइसकेको छ। अनि फाइनली हाम्रो रुममा चाहिँ तिनजना भयो होइन। एकजना चाहिँ इन्डिया एसीको केटा आएको छ, उसलाई आज हिजो आएको, आजदेखि नै काम सुरु भइसकेको छ, ऊ गइसकेको छ। अनि ऊ चाहिँ क्याफेमा राखेको छ। अनि हामी गर्ने ठाउँमा चाहिँ होइन, अर्कै ठाउँ हो। हामी रेस्टुरेन्ट हो, उनीहरू क्याफे हो। उनीहरूको चाहिँ 24 घन्टै खुल्ला हुन्छ क्या, हाम्रो चाहिँ त्यही 12 घन्टा मात्रै खुल्ला हुन्छ। अनि देख्न सक्नुहुन्छ यहाँ चाहिँ अर्को सोल्टी, यहाँ चाहिँ म, अनि ऊ चाहिँ यहाँ छ। अनि उसलाई चाहिँ सुत्ने ब्लेड पनि पुरानो दिएको छ अर्को युज गरिरहेको केटाले। अनि जे होस् उसलाई त ब्लेड भयो भने दिएछ क्या, हामीलाई त एक दिन दुई दिन समथिङ दुई दिन तिन दिन जति त यत्तिकै भुइँमा सुत्नु परेको थियो, बिचोक भएको थियो। न सुत्ने ब्लेड दिएको थियो, न ओढ्ने केही पनि दिएको थिएन। दुई तिन दिनपछि मात्रै दिएको। हामीले त धन्न यहाँ सोफा थियो रहेछ, सोफाको यो सिट लिएर अनि सुतेको थियो, बिचोक भएको थियो हाम्रो। धन्न उसलाई त ओछ्याउने भयो भने दिएको छ, ओढ्ने आफूले लिएर आएको छ। अनि साथीहरू आज चाहिँ पुरै फ्राइडे हो कि, अनि अलि मान्छेहरू धेरै आएको थियो। अनि रेस्टुरेन्टमा मान्छेहरू लोधा थियो, खाजा खान नै भ्याएन। अनि मैले चाहिँ त्यो अर्को क्याफेबाट चट्ट यहाँ के भन्छ नुडल्स हो कि चाउ पकाएको लिएर आएको छ होइन। भोक लागिसकेको छ। अब अर्को सोल्टी एक घन्टापछि आउँछ, उसले खाना लिएर आउँछ। अहिले चाहिँ भोक लागिरहेको छ, त्यो खान्छु म। के हो यसको नामै बिर्सेँ मैले। कहिलेकाहीँ खाजा खान भ्याएन भने चाहिँ म त्यहाँ जान्छु होइन, नेपाली दाइहरू छ क्या त्यहाँ, अनि त्यहाँबाट यसो लिएर आउँछु होइन, खान्छु। अनि के के हालेको हो यस्तो तपाईँहरूलाई देखाउँछु है त म। के के हाल्छ के यो गोलो जस्तो के हो यो, के हो त्यो? खाने बानी भएपछि चाहिँ ठिकै हुन्छ, फर्स्ट फर्स्टमा त मन पर्दैन यो। चाउचाउको झोल सुप, चाउचाउको सुप खानु पर्यो होइन साथीहरू। सुप चाहिँ एकदम राम्रो छ। यस्तो हुन्छ कि साथीहरू, के हो यो? फर्स्ट फर्स्टमा त मन पर्दैन यो, मैले नि फर्स्टमा खाने बेला त मन पर्दैन। अमिलो अमिलो छ क्या। हेलो साथीहरू, आज चाहिँ म ड्युटी जान लाग्यो होइन बिहान। यता मलेसिया गेन्टिङ हाइल्यान्डतिर चाहिँ पुरै हुस्सु लागिरहेछ, सिमसिमे पानी परिरहेछ, बाटो पनि केही देखेको छैन, आमामा पुरै सेतो अँध्यारो हुस्सु भइरहेछ। अहिले चाहिँ बिहान कति 10-11 बजेको छ। बेलुकादेखि पुरै लास्टै चिसो भइरहेछ कि, अनि ज्याकेट स्याकेट लगाइरहेको यही एउटा छ।
झर्ना एउटा चाहिँ मैले लाएरै आएको थिएँ कि नेपालबाटै, त्यही भएर नभए त यो पनि आउने थिएन। पुरै पानी परिरहेको छ यहाँ, मान्छेहरू जाँदैछ। छु छु छु, लास्ट जाडो छ आज। तर होइन यतातिर चाहिँ पानी पर्दा पनि होइन खासै भिज्दैन है, किनभने बाटोतिर यस्तरी राखेको हुन्छ, पानी पर्दा पनि नभिज्ने भयो। धेरै चर्को घाम लाग्दा पनि शीतल भयो नि त। यस्तो बाटो बाटोमा पनि यस्तो राखेको, यस्तो सुविधा छ कि यतातिर, त्यही राम्रो छ। विदेशतिर चाहिँ सुविधाहरू हुन्छ क्या। सेम नेपालको फुल हुन्छ नि, त्यही फुल छ, जङ्गल छ। पानी परे परे छ हिजो बेलुकादेखि। यतातिर फुलहरू